1000 खोल्नलाई 20 बाँकी छ। 20 जनाले मलाई फलो गरिदियो भने आजै झ्याल खोल्छ। ल है साथीहरू, यो भिडियो को कोले हेर्दै हुनुहुन्छ कृपया मलाई 20 जनाले फलो गरिदिएर झ्याल खोल्ने बनाइदिउँ। अर्काको झ्यालमा जाने कम इच्छा छ मेरो। आज मिति 2081 साल असार 22 गते शनिबार फेवाताल भयङ्कर बढेको छ। नमस्ते दर्शकवृन्द, आज मिति 2081 साल असार 21 गते शुक्रबारको दिन म तपाईहरु समक्ष फेवातालको भिडियो रिपोर्टिङ लिएर आएको छु। आज फेवाताल भयङ्कर बढेको छ। म यो ठाउँ चाहिँ हल्लन स्विमिङ पुल हल्लन चोक हो। यो ठाउँ चाहिँ हल्लन चोक हो। यसलाई स्विमिङ पुल घाट भन्छ। त्यो पनि पुरै डुबेको छ। यताको यस्तो दृश्य छ। अहिले बिहानको 7 बजिरहेको छ। अब एकछिनपछि म तलतिर जान्छु, त्यहाँ फेवा घाट छ। यो चाहिँ फेवा घाट है। बाराही मन्दिर चाहिँ अलि उता छ, हामी त्यता पनि जानेछौँ। अनि विशाल महादेवको मूर्ति त्यो डाँडोमा हो, स्तूपा यता हो, अनि बुद्ध पार्क डाँडो चाहिँ उता हो है। होटल फेवा, त्यही भएको हुनाले यसलाई फेवा पार्क के अरे फेवा घाट भनिन्छ। डुङ्गा चढ्ने ठाउँ हो। डुङ्गा चढ्ने अवस्था त्यति राम्रो छैन। पहिला ताल धेरै तल जान्थ्यो, अहिले माथिसम्म आइपुगेको छ है। हिजो राति त पुरै माथि आएको थियो। अनि यो म बसिरहेको चाहिँ यो पोखराको टाइटानिक पोइन्ट हो। यहाँ गोल्डन म्यानले यहाँबाट सधैँ लाइभ दिन्छ अथवा गोल्डन म्यान यहीँ उभिन्छ है। यस्तो छ नि। एकछिनपछि तलको दृश्य पनि देखाउनेछ है। तैपनि थोरै मान्छेको भयो भने यहाँ आगमन भएको छ। डुङ्गा पनि अलिअलि चलेको छ। यो पानी ऊ वहाँसम्म पुगेको छ। अस्ति त उतै पुगेको थियो, पारी माथि चौतारीमा आरती गरेको थियो। बाँध चाहिँ छोडेको छोडै छ है। अहिले दिउँसोको 2:45 बजेको छ है। मान्छे चाहिँ रेनकोट ओढेर भए पनि टिकटक भिडियो बनाउन आएकै छ है। रेनकोट चाहिँ सब चाइना कम्पनी है। ओ यहाँ पनि टिकटक बनाउँदैछ।
बनाऊँ न बनाऊँ टिकटक, म पनि भिडियो खिच्छु। मैले नि टिकटक चलाउँछु क्या कहिलेकाहीँ। अर्काको झ्यालमा जाने कम इच्छा छ मेरो, खोल्दै नखोलेर जानै पाएको छैन, हो कि होइन? गुड। ल्याएर फेवाताल कसरी उर्लिएछ। यता पनि भिडियो बनाइरहेछ है। मेरो पनि खिचौँ न कहिलेकाहीँ। यस्तो बुढोले त खिच्न आउँदो रहेछ भनौँ न। लौ न लौ, खिचेन यार, हेला गऱ्यो। हजुर, टावर त यस्तो छ है यहाँ चाहिँ, रमाइलो छ है। आज मिति 2081 साल असार 22 गते शनिबारको दिन है। हेलो, भेट्यो र खोलेर डाटा खोले छैन है। एमके बाजे है मेरो नाम है। Okay okay okay.
एमके बाजे सर्च गरेपछि हुन्छ होइन?
एमके बाजे हान्न साथ आउँछ। 980 छ। अब तपाईँहरूले अरूले सब्सक्राइब के अरे फलो गरिदियो भने अनि झ्यालमा जाने मिल्छ। झ्यालमा जाने धेरै रहर छ क्या। ओके ओके, जेलमा होइन झ्यालमा पठाउने है। अब यो डुङ्गाको कथा व्यथाको कुरा गर्नुपर्दा चाहिँ पानी पऱ्यो भने धेरै समस्या हुन्छ है। जम्मै डुङ्गामा पानी भरेर तल डुब्ने सम्भावना, प्रबल सम्भावना हुन्छ। त्यस कारणले डुङ्गा व्यवसायीहरूलाई पानी पर्दा चाहिँ एकदम चिन्ता हुन्छ है। पानी फालेको फालै गर्नुपर्छ। राति आएर पानी फाल्ने कुरो भएन, उही बिहान र दिउँसो हो। अब गाडीहरू चाहिँ टक्क ग्यारेजमा राखिदिएपछि सुरक्षित नै हुन्छ, तर डुङ्गा चाहिँ गाह्रो हुन्छ है। डुङ्गाको यो कथा व्यथा अलिक फरक छ है। अरू बेला पुरा भरिभर हुन्थ्यो, आज जिरो छ है। पानी धेरै माथिसम्म आएको छ, पानी लगातार परिरहेको छ। सायद असार 16 गतेबाट परेको होला। आज असार 22 गते है, शनिबारको दिन 22 गते जस्तै लागेको थियो। छैन है मान्छे, यता पनि छैन है। यो पुरा व्यापारिक केन्द्र हो। यता चाहिँ अलिअलि हिँडेको देखियो। 22 गते शनिबार दिउँसोको 3:30 बजिरहेको छ है। फेवाताल उर्लिएर चौपट भएको छ। यी डुङ्गाहरू यस्तो बाहिर बाहिर आएको छ, सुनसान छ। नेपाल बन्दको चक्का जाम जस्तो छ है, केही चलेको छैन। हाम्रोतिर यस्तो अवस्था छ, तपाईँहरूकोतिर कस्तो छ ल भन्नुहोस् त। अनि निकै जाडो छ है। अरू बेला निकै चकाचक हुने यो ठाउँ अहिले बिल्कुल शून्य छ।